कहाँ हो?
घरैतिर बाबुले हो काटिदिएको फोन।
त्यही त के थाहा भयो। यसो न,
भन्नु।
म आज घर आउँदिनँ है,
अनि किन?
के अरे साथीहरूले यता माथितिर नगरकोटतिर जाऊँ भने हन्, त्यही भएर हो कि म आइनँ, स्कुटर लिएर यतैबाट गएँ अनि खानसान खार्छु त है।
त्यति हावा। बाबाहरूले के भनिदिन्छ?
हाँ,
बाबाहरूले के भनिदिन्छ?
ज्वाइँ जानुभयो अरे उहाँको के अरे केटी साथीहरूसँग जाने अरे भनिदेऊ न।
होइन है, गफ लाग्नु तर केटी को होला?
हाँ
को होला?
ल, मेरो
नाटक नपार्नु गयो नि, एकछिन जानु अनि आउनु भयो घरै नै।
नगरकोट गएर पनि अनि छिटो आउँछ नि त, उहाँ जाने मान्छे नि
कहाँबाट पनि
थाहै छैन, दोहोरी कि दोहोरी
नाटक नपार्नु, एकछिन जानु अनि आउनु पऱ्यो।
भो आइन बढी म त आत त मेरो उता अस्ट्रेलियातिरको मान्छेहरू आएन।
यस्तो जाडोमा बाहिर हिँड्नु भने घरै आउनुपर्छ नि नाटक।
ए ल रात त्यसो बुढी कहाँ हो के अरे सुन न, म त पोखरा जानु पऱ्यो भनौँ के भनौँ,
पोखरा सधैँभरि पोखरा हुँदा त के
उसलाई फेरि पोखरा गएको मन पर्दैन के।
ए ल, सम्बन्ध राम्रो छैन कि क्या हो भन्ने प्रश्नहरू धेरै उठ्न थालेका छन् के
धेरै हाम्रो इन्डस्ट्रीमा पनि धेरैले सोध्नुहुन्छ मलाई, डिभोर्सै हुन थालेछ कि भन्ने हल्ला चाहिँ छ होइन, सबैले सोध्नुहुन्छ मलाई।
डिभोर्सै हुन थालेछ कि क्या हो? छ छ छ।
किन भन्दा उसको त्यो यो स्याड स्याड खालको हाल्ने चाहिँ अहिलेबाट होइन, हामी लभ पढ्दादेखि नै हाल्ने हो क्या उसले। लभ पढ्दादेखि नै, हामी क्याम्पस पढ्दादेखि नै उसले चाहिँ यस्तो स्याडहरू त्यो भेट्यो कि यसोतिर अथवा फेसबुकतिर गुगलतिर भेट्यो कि हालिहाल्ने हो क्या उसको बानी पहिल्यैदेखि। यो समयमा अब उसको इच्छा फरक होला, मेरो इच्छा फरक हुन पनि पायो भोलि कति 25-30 वर्ष बिहे गरेपछि त मान्छे छुट्छन् भने होइन।
एकदमै।
त्यो एउटा फेरि के आजकल केले पनि फरक पारेको छ भने एउटा यो एजुकेसनले पनि फरक पारेको छ कि त्यो भएको भएर अब आजकल त यो अब मान्छे सबै शिक्षित भए, ए केटाले पनि गरेर खाछ केटीले नै गरेर खाछ भन्दा एकअर्काको भ्यालु भएन भने छुट्न नि सक्छ, तर हाम्रो चाहिँ त्यस्तो छैन।
एकदमै। ओके, यो सङ्घर्षको दौडानमा आफू दौडिँदै गर्दा हुन त
हाम्रो यो क्षेत्र कि त कायापलटै हुनु पर्यो, हुँदै नभए नि होइन। फेरि मसँगै दोहोरीमा काम गरे मान्छे अझै पनि साउले स्यालेरी बढाइदिएन भन्दै दोहोरीमा छ नि त कति होइन। मैले त फड्को त मारेको हो नि त, तर म यही चिजमा खुसी छु कि। श्रीमती र छोरा चाहिँ मेरो जिम्मेवारी हुन् यिनी दुइटा चाहिँ मेरो जिम्मेवारी हुन् यिनीहरू। मलाई मेहनत गर्न, सङ्घर्ष गर्न उत्प्रेरित गर्ने। कसको काट? बालचन्द दाई काटौँ है।
बालचन्द दाई, ओके।
बालचन्द दाईको घट्टै काट्ने कुरै छैन उहाँको नि, कस्तो नराम्रो टाइपको हुन्छ नि। ए मेरो एउटा साथी छ प्रकाश सोनी भन्ने, डान्सर हो,
एकदमै धेरै मिल्नुहुन्छ।
बेस्ट फ्रेन्ड नै हो मेरो। अनि त्यसले चाहिँ कहिलेकाहीँ नाटक गरेर बाउ भनेर रुन्छ, त्यही हो त्यति हो। गायक
भन्नै पर्छ, दुईटा एक्सक्युज भइसक्यो यहाँ होइन।
एउटा हिँड्न खनाल
छ्या, म थोडी गायिका हो र?
सिन्दुरली सुहाउँछ भने तिमी होइन गायिका हो।
म त होइन, म त होइन, सरी।
यो यहाँ पर्सङ अब के अर्का कुरा के गर्नु हो,
कस्तो अर्को कुरा त भन्न त पाइयो नि त।
मन नपरे अबि मलाई त कस्तो डर लाग्यो।
यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ एउटा नसा पनि रहेछ है।
नसा भन्दा पनि एउटा पागलपन पनि हो क्या यो। यसमा लागिसकेपछि नछोड्न न फेरि गरिराख्न पनि सफलता नपाउने, मन नपर्ने भन्ने कोही पनि हुनुहुन्न। मलाई मनपर्छ,
अनि अघि त क्यामेरा पछाडि त पुरा मलाई त यो गायिकाहरू मन नै पर्दैन भन्दै हुनुहुन्थ्यो त, अनि अहिले पनि भनिदिनुहोस् न त।
त्यो त पाइयो के रे, सम्झिनी पानी चम्किनी
यो त फेयर गेम नै भएन नि,
भयो। अब होइन, एउटा चाहिँ एक्सक्युज दिनुपर्छ यत्रो कतिवटा क्वेसनमा, दुईवटा कुन चाहिँ एक्सक्युज भयो?
दुईवटा एक्सेस भइसक्यो होइन। किन भएन? एउटा साथीको कुरा काट्ने भनेको के कुरा काट्नु भयो त?
साथी कुरा नि काटे मेरो साथीको, अनि
लुक्स एकदमै चेन्ज भएछ।
बा
कहिले कस्तो हुनु मन लाग्छ, कहिले कस्तो हुनु मन लाग्छ किन?
मलाई चाहिँ अलिकति फरक हुँ जस्तो लाग्छ कि कहिले।
तपाईँ मान्छे नै फरक के है।
हजुर।
शंकर एकदमै धेरै हाँसिराख्ने गायकको रूपमा पनि गनिनुहुन्छ कि?
हो, एकदम हाँस्ने, एकदम चञ्चले, जसले पनि भन्नुहुन्छ जस्तै कलाभन्दा पनि चर्ते कला बढी छ भन्छन् मलाई कतिले होइन। अब त्यो पनि एउटा कला हो जस्तो लाग्छ है मलाई चाहिँ।
टुक्का पुरा हुन पाएको छैन शंकर त हाँसेरै त्यो टुक्का उडाइदिनुहुन्छ भन्नुहुन्छ कि?
अनि कतिले चाहिँ त्यसो भन्नुहुन्छ, कतिपयले चाहिँ आफू तल परेर अरूलाई खुसी गराएर गाउँछौ भन्नुहुन्छ। अब गीतै हो होइन, जे भए पनि गीतै हो।
यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ एउटा नसा पनि रहेछ है।
नसा भन्दा पनि एउटा पागलपन पनि हो क्या यो। यसमा लागिसकेपछि न छोड्न न फेरि गरिराख्न पनि सफलता नपाउने, त्यो भएको कारणले गर्दाखेरि के भनेर बुझ्ने हो त यसलाई? नसा पनि भनौँ, पागलपन्थी पनि भनौँ, एकोहोरे जस्तो पनि हो। अब यो चिजमा लागिसकेपछि अब घर फ्यामिली सबै त्याग्नै परे पनि त्यागौँला जस्तो हुने, त्यस्तै हो क्या। हो क्या अन्त।
केही जानी है भन्न खोजेको, इक्जाम्पल मात्रै दिन खोजेको, सपोज यो इन्डस्ट्री नै छोड्न पर्ने बाध्यता आयो भने चाहिँ के होला, के हुन्छ होला कि तपाईँ के सोच्नुहुन्छ सङ्गीत बिनाको लाइफ?
हजुर। यसो हुन्छ, छोड्न त छोडिएला पऱ्यो भने होइन, तर त्यो कुरामा हामी खुसी हुँदैनौँ कि हुन्नौँ पनि, पक्कै हुँदै हुन्नौँ नि। यत्रो वर्ष 8-10 वर्ष मेहनत गरेर दुःख गरेर अलिअलि दर्शकले चिन्ने बन्ने हो होइन। अब फ्याट्टै यस्तो बेलामा छोड्नु पऱ्यो भने त को खुसी हुन्छ र? खुसी त्यो पल पलमा आफूलाई छातीमा हान्ने बस्ने त होला नि। मैले जापान जाँदाखेरि मेरो एकजना साथी, नाम त भन्दिनँ उहाँको, उहाँ हुनुहुन्छ कि हामीसँगै सङ्घर्ष गरेको साथी, उहाँले तपाईँहरू आउनुभयो यहाँ, म पनि त यस्तै गरेर आउँथेँ होला कोही दिन, अहिले यहाँ आएर काम गर्नुपर्दा, गायक नै हुनुहुन्छ अहिले उहाँ, के अरे यसरी काम गर्नुपर्दा कस्तो आफूलाई यति नराम्रो फिल हुन्छ भन्नुभएको थियो कि।
उहाँ गायक नै हुनुहुन्छ? ए
त्यो त्यस्तै त होला नि हाम्रो नि, छोड्नु पऱ्यो भने
कुनै समय त तपाईँ पनि त विदेश जानु खोज्नु भएको थियो होइन?
धेरै नि। ए पैसा नि डुब्यो कट्ठा, अनि पासपोर्टै हराएर कति खोजियो, त्यो भयो। अब के गर्नु त, भाग्यको कुरा के।
तर के लाग्छ मलाई गीत सङ्गीतमै भनेको गीत गाएरै खान लेखिएको रहेछ भन्ने महसुस गर्नुहुन्छ?
अहिलेसम्म खाइरहेछौँ के अरे, अब पछि के हो के हो भविष्यको कुरा कसले देखाएको छ र।
तपाईँ जति बाहिर हाँस्नुहुन्छ, जति खुलेर हाँस्नुहुन्छ, जति साथीहरूसँग इन्जोय गर्नुहुन्छ, जति डुल्नुहुन्छ होइन, तपाईँ भित्री रूपमा चाहिँ कस्तो हुनुहुन्छ? जति हामीले बाहिर देखेको छौँ नि तपाईँलाई, जति स्माइलिङ फेसहरू देख्छौँ नि, तर भित्री पीडाहरू के छ तपाईँको मनमा, कस्तो हुनुहुन्छ?
अब म भित्री पीडा त्यस्तो छैन होला ममा होइन, भए पनि फेरि छिटो छिटो व्यक्त गरिहाल्ने खाले म एकदम मन सानो भन्दा पनि त्यो मन एकदम गाँठो परेको चिज हुन्छ नि, त्यस्तो चिज भयो भने अनि फ्याटफुट भनिहाल्ने कि यस्तो साथी। म फेरि जसलाई नि आफू जस्तै नजिक, आफू जस्तो छु त्यस्तै ठान्छु क्या म होइन, जसलाई नि नजिकको ठान्छु म, भनिहाल्छु क्या मलाई यस्तो भयो यस्तो भयो भने त्यो कुरा फेरि बिर्सिहाल्छु, त्यस्तो हुन्छ कि।
बाहिरी स्वभाव र भित्री स्वभावमा केही फरक पाउनुहुन्छ आफूले आफैमा?
आफूले आफैलाई बाहिरी स्वभावमा भन्दा नि, जस्तै बाहिर म यस्तो गीत गाउने ठाउँमा साथीहरूसँग एकदम हाँस खेल ठट्टा गर्छु नि जति, त्यो चाहिँ घरमा गर्दिनँ।
किन?
त्यो घरमा चाहिँ अलि के अरे पक्कोपन देखाउनु मन लाग्छ कि मलाई, अनि घरमा चाहिँ त्यति धेरै त्यो छिल्लिने हाँस्ने त्यो गर्दिनँ कि।
तपाईँ के बढी जस्तो साथीहरूसँग त यसो पनि टाइम स्पेन्ड गरिराख्नु भएको हुन्छ, तर प्रायः जस्तो आफ्नै घर तनहुँ गइराख्नु भएको हुन्छ कि स्याङ्जा भीमहाट होइन गइराख्नु भएको हुन्छ, भनौँ आमासँग धेरै समय बिताइराख्नु भएको हुन्छ।
हजुर हजुर, स्याङ्जा। हजुर हजुर हजुर।
त्यति धेरै आमा त सधैँभरि यति प्यारो चिज हो कि होइन, तैपनि धेरै टाइम चाहिँ आमासँग नै स्पेन्ड गरिराख्नु भएको हुन्छ कि किन?
म त यहाँ लगभग 2 महिना कट्यो भने 3 महिना टेक्यो भने त मलाई त यस्तो हुन्छ कि मलाई त घर कति बेला जाम्ला जस्तो हुन्छ कि मलाई त बिहानै उठेर हिँडिदिन्छु म त। अनि त्यो हुन्छ, घर गएपछि छुट्टै खालको त्यो इन्भाइरोमेन्ट छुट्टै हुन्छ गाउँको, अनि आनन्द। त्यहाँ मलाई कोहीको फोन पनि आउनेवाला छैन, तिम्रो सुटिङ यति गति छ भन्नेवाला पनि छैन, हतार भयो आऊ भन्नेवाला पनि छैन। आनन्द तरिकाले हाम्रो मम्मीले त मलाई नजा त यहीँ बस भन्नुहुन्छ, तँलाई मासु मासु खुवाएर राख्छु भन्दा भन्नुहुन्छ।
आनन्द लाग्छ।
त्यो मम्मीसँग त्यो एकदम बच्चा पल्टिँदै बस्दै गयो। अनि
बाबा अहिले पनि सङ्घर्षमै हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ?
बाबा अझै हाम्रो बाबा 6 वर्ष जति बस्नुहुन्छ होला उतै।
अझै 6 वर्ष बस्नुहुन्छ है। कहिलेकाहीँ भन्नु मन लाग्दैन आउनु यतै नेपाल बस्नु, अब भयो त दुःख नगर्नु भन्ने कुराहरू?
त्यो पत्याउनु पनि हुन्न, बाबालाई के लाग्छ भने ए यिनीहरू कमाइ छैन भन्ने लाग्छ। छन पनि त्यस्तो कहाँ छ र होइन, दुःख गर्दैछौँ। बाबा अब आफैले गरेर खाने मान्छे, आफैले यत्रो गरिरहेको मान्छेलाई चाहिँ फ्याट्ट आफूले गरिरहेको काम चाहिँ छोडेर आउनुहुन्न बाबाले, हाम्रो लै लैमा लाएर।
बाबा अलि अगाडि इन्डियाबाट आउनु भएको जस्तो पनि लाग्छ मलाई।
हो, अलि अगाडि आउनुभएको थियो। मलाई यस्तै गरेर बाबालाई इन्टरभ्यूमा राख्न मन छ, एकचोटि त्यो दिन चाँडै आओस्।
तपाईँले त उपहार पनि पाउनुभयो बाबाबाट।
हो नि, स्कुटर किनिदिनु भयो बाबाले।
थोरै पारिवारिक कुराकानीतर्फ पनि जाऊँ न होइन?
हुन्छ, अहिले पनि पारिवारिक कुरै हुँदैछ।
पारिवारिकै भन्दा पनि अझै अझै भनेको अझै धेरै डिपली कि तपाईँको
टिपली त्यही हो, अब गिफ्ट पाएँ,
स्कुटर गिफ्ट पाएँ।
स्कुटर गिफ्ट पाएँ। अनि हरेक चिजमा साथ सपोर्ट दिनुहुन्छ मलाई बाबाले, मम्मीले, दाईहरूले पनि भनौँ न। अनि त्यही भएर म चाहिँ एकदम ठिक छु, खुसी छु।
हुन त दाईहरूसँगका फोटोहरू पनि सेयरिङ गर्नुहुन्छ, तपाईँ घरको कान्छो छोरा होइन, तैपनि दाजुभाइ मात्रै हुँदा पनि केही कुराहरू अलिकति खटपट हुने चाहिँ रहेछ है भन्ने महसुस गर्नुहुन्छ?
हो, खटपट हुने चाहिँ हो। एउटा कुरा मैले योभन्दा पहिलाको पोडकास्टमा, हाम्रो रन्जितको पोडकास्टमा भनेको थिएँ, मेरो दाई चाहिँ यस्तो छ, आउँदैन घर, 10 वर्ष भयो भन्ने थिएँ। ठ्याक्कै दसैँमा आयो क्या अहिले।
ए
अनि दसैँमा आयो, तर आउनु पनि यस्तो खराब तरिकाले आयो कि कसरी आयो भने त्यो सोच्नै नसकिने तरिकाले आयो कि त्यो यत्रो वर्षपछि आउँदाखेरि अलिकति राम्रो तरिकाले राम्रो कपडा लगाएर आउने हुन्छ नि, टोटली डिफ्रेन्ट के। अब त्यो के भनौँ हौ त्यसलाई त, अब एकदम सोचे भन्दा नि नाजुक तरिकाले आइदियो त्यो होइन।
सोचे भन्दा नि फरक।
अनि त्यो भएर अनि त्यो चिजले चाहिँ कहिले पनि खुसी बनाउनै नसक्ने के। अनि त्यो चिजलाई चाहिँ मैले अहिले एकदमै राम्रो तरिकाले दाई आइसकेपछि दाईको पनि उपचार भइरहेछ।
ओहो, के भएर रहेछ दाइलाई?
अब के भयो भन्दा नि त्यो ऊ भएको के, त्यो अहिले त्यसलाई चाहिँ एकहोरो हुने क्या, मेरो कोही पनि छैन, म मात्रै हो भन्ने जस्तो भएको। त्यो घर जस्तै घर पनि अब त्यसको घरबार पनि अलिकति टुटिसकेको होइन, त्यो भएको कारणले पनि नसा अलि बढी लिने, त्यो भएको कारणले गर्दा दाईको चाहिँ अहिले उपचार हुँदैछ।
ए ओके, भनेको दाइलाई यो दसैँमा चाहिँ 10 वर्षपछि नै भेट्नुभयो।
10 वर्षपछि एकदमै नराम्रो अवस्थामा के त सहरको एउटा ठाउँमा ठ्याक्क भेटेको मैले चाहिँ नै, त्यो भएपछि अनि त्यो त्यस्तो चिजले चाहिँ नराम्रो लाग्छ मलाई।
10 वर्षपछि दाइलाई त्यो मोमेन्टमा भेट्दा चाहिँ कस्तो भएको थियो?
औ मलाई त त्यो चिज देखेर माया पनि लाग्यो, रिस पनि उठ्यो, अनि अब दिमाग भए हो कि नभए हो कि जस्तो पनि लाग्यो होइन। अनि ठिक छ, अब चाहिँ राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। मैले राम्रै ठाउँमा राखेको छु त्यसलाई अहिले।
फेरि मम्मीलाई सबैभन्दा पिर उहाँ छोराकै थियो जस्तो लाग्छ।
सबैभन्दा बढी पिर मम्मीलाई पनि उसैको हो, अनि एकदम धेरै पिर हो के, दाइकै पिर हो जति बेला नि एकदमै फर्स्ट सेकेन्ड हुने पहिला पढ्दा पनि होइन, त्यस्तो मान्छे पछि एक्कासी नसा अथवा कुलतमा लाग्नु भनेको त गलतै हो नि।
एकदमै।
त्यस भएर त्यो कुराले चाहिँ हामी फ्यामिली चाहिँ एकदमै सबै फ्यामिली नै ऊ थियौँ के, एकदम दुखी थियौँ के। अहिले चाहिँ उपचार हुँदैछ।
अहिले चाहिँ जे होस् एकजना दाइ आउनु भएको थिएन तपाईँको माइलो कि माइलो दाइ कि
घर आयो, माइलो दाई त विदेशमा छ, जेठो ठुलो दाई, ठुलो दाई त्यस्तो
कुन चाहिँ दाइ हुनुहुन्छ? ए चाहिँ ठुल्दै नै है। ओके। आजभोलि के हो भने त सामाजिक सञ्जालमा धेरै कुराहरू देख्न पाइन्छ, एकदमै धेरै पाइन्छ होइन।
पाइन्छ मजाले।
भनेको जस्तो तपाईँको रिलेसनको कुरा जोड्न मन लाग्यो कि श्रीमतीसँगको कुरा, जस्तो उहाँ एकदमै धेरै भावुक भएर उहाँले फोटो भिडियोजहरू सेयरिङ गरिराख्नु भएको हुन्छ। यिनै चिजहरू जस्तो तपाईँ एउटा कलाकार भइसके पछाडि अब कोही कलाकारको श्रीमतीले त्यसरी पोस्ट राखिराख्दा चाहिँ यहाँ प्रश्नहरू उठ्न पनि सक्लान्, शङ्कर र शङ्करको श्रीमती बिच चाहिँ सम्बन्ध राम्रो छैन कि क्या हो भन्ने प्रश्नहरू धेरै उठ्न थालेका छन् कि
धेरै हाम्रो इन्डस्ट्रीमा पनि धेरैले सोध्नुहुन्छ मलाई, डिभोर्सै हुन थालेछ कि भन्ने हल्ला चाहिँ छ होइन, सबैले सोध्नुहुन्छ मलाई।
डिभोर्सै हुन थालेछ कि क्या हो? छ छ छ।
किन भन्दा उसको त्यो यो स्याड स्याड खालको हाल्ने चाहिँ अहिलेबाट होइन, हामी लभ पर्दादेखि नै हाल्ने हो क्या उसले। लभ पर्दादेखि नै, हामी क्याम्पस पढ्दादेखि नै उसले चाहिँ यस्तो स्याडहरू त्यो भेट्यो कि यसो टिकटकतिर अथवा फेसबुकतिर गुगलतिर भेट्यो कि हालिहाल्ने हो क्या उसको बानी पहिल्यैदेखि। यो समयमा अब जति म जति जति पिकअप लिँदै माथि गइरहेको छु मान्छेले त्यति नोटिस गर्दै गइरहेछ नि त। अनि त्यो भएर चाहिँ यिनीहरूको सम्बन्ध राम्रो छैन कि भनेर चाहिँ सोध्ने मलाई धेरैजना आर्टिस्टहरूले सोध्नुहुन्छ। उसको नेचर नै हो क्या त्यस्तो स्याड हाल्ने। अनि मैले किन हाल्छु यस्तो नहाल न भन्दाखेरि मलाई मनपर्छ हाल्छु भन्ने जस्तो कुरा गर्छिन्। अनि ल ठिकै छ हाल्न हाल्ने भयो, म त केही भन्दैन भन्छु।
के तपाईँ धेरै साथीहरूसँग जाने भए भएर नै अलिकति समय दिन नसकेको भए भएर पनि त्यस्ता खालका पोस्ट आएका हुन् कि?
समय पनि अब नदिने होइन, तर उसले आफूलाई एक्लो फिल पनि गर्ने हो। म धेरै जस्तै यहाँ काम गर्दा गर्दै अर्को ठाउँ अर्को ठाउँ गरेर हिँडिन्छ नि त, हाम्रो बानी त्यस्तो छ, त्यो भएर पनि होला। अनि तर त्यसले चाहिँ त्यो उसलाई त्यति इफेक्ट पार्दैन। फोन गरेर म घर आउँदै, म घर आएको छैन है, ल यति टाइम लाग्छ होला भनेपछि म दोहोरी जाँदैछु भनेपछि उसलाई थाहा हुन्छ कि अब त्यो दोहोरी सकेपछि आउँछ भन्ने थाहा हुन्छ। त्यही भएर त्यस्तो चिजले चाहिँ फरक नपार्ला। उसको चाहिँ नेचर नै हो क्या त्यो स्याड स्याड पोस्टहरू हाल्ने, पहिल्यैदेखि नै हो उसले चाहिँ।
यसको मतलब यो क्लियर गरिदिउँ कि दुईजना बिचको सम्बन्ध नराम्रो होइन, डिभोर्सका सबै यी कुराहरू सबै हल्ला हुन्।
त्यस्तो केही पनि छैन, त्यो हल्ला हो भनौँ। जस्तै अब त्यो फ्युचरको कुरा त कसले देखेछ र होइन, भोलिका दिनमा चाहिँ जे पनि हुन पायो होइन।
छैन छैन।
म मेरो सोचाइ फरक हुन पायो, भोलि श्रीमतीको सोचाइ फरक हुन पायो, उसको इच्छा फरक होला, मेरो इच्छा फरक हुन पनि पायो। भोलि कति 25-30 वर्ष बिहे गरेपछि त मान्छे छुट्छन् भने होइन।
एकदमै।
त्यो एउटा फेरि के आजकल केले पनि फरक पारेको छ भने एउटा यो एजुकेसनले पनि फरक पारेको छ कि पहिला पहिला हाम्रो मम्मीहरूले बाबाहरूले जति हेला गरे नि, फोनै नगरे पनि, घरै नआइदिए पनि, वर्षौँ वर्ष घर नआए नि कुरेर बस्नुपर्छ, घर स्याहार्नुपर्छ, मेरो कर्म यस्तै हो भन्ने थियो नि त। आजकल त्यस्तो छैन, आजकल त तँ नभए मैले अर्को भेटाउँछु भन्ने छ नि त। त्यो भएको भएर अब आजकल त यो अब मान्छे सबै शिक्षित भए, ए केटाले पनि गरेर खाछ केटीले नि गरेर खाछ भन्दा एकअर्काको भ्यालु भएन भने छुट्न नि सक्छ।
एकदमै।
तर हाम्रो चाहिँ त्यस्तो छैन।
ओके। यो सङ्घर्षको दौडानमा आफू दौडिँदै गर्दा हुन त सुटिङतिर कहिलेकाहीँ व्यस्त भइराख्नु भएको छ भन्दा त जति पहिला सुटिङ हुन्थ्यो अहिले त्यति सुटिङ भएका छैनन्, त्यो एकदमै कमै जस्तो देखिरहेको छ।
छैन छैन छैन,
तर पनि लाग्छ होला नि त, अझै पनि म सङ्घर्षको दौडानमा दौडिरहेको छु भन्ने पनि लाग्न सक्छ। यो आफूले भोगिरहेका यी भोगाइहरू जुन जस्तो पाएका दुःखहरू यी सम्झँदा चाहिँ लाइफ यही नै रहेछ भन्ने लाग्छ कि के लाग्छ?
यो मेरो रहर हो कि जे 5 दिन खानै नखाए पनि यो रहरै हो मेरो होइन। जसरी भए पनि अब यही क्षेत्रमा गरौँ, यही क्षेत्रले केही देला भनेर लाग्ने हो नि। यो रहरले गर्दाखेरि यस्तो भयो कि जस्तै मसँगै पढेको साथीहरूले घर बनाएछ नि त, मधेसतिर घर बनाइरहेछन्, गाडी चढिरहेछन्।
छन्, गाडी पनि चढेका छन् त।
अनि त्यो चिज चाहिँ अब हाम्रो यो क्षेत्र कि त कायापलटै हुनु पर्यो, हुँदै नभए नि होइन। फेरि मसँगै दोहोरीमा काम गरे मान्छे अझै पनि साउले स्यालेरी बढाइदिएन भन्दै दोहोरीमा छ नि त कति होइन।
छन् त।
मैले त फड्को त मारेको हो नि त, तर म यही चिजमा खुसी छु कि मलाई त्यो मसँग बच्चामा पढेको साथीले घर बनायो रे, अनि उसले चाहिँ यसरी सुन हालिदियो रे उसको श्रीमतीलाई, त्यो चिजले चाहिँ मलाई केही पनि फरक पर्दैन। म चाहिँ के चिजले मलाई फरक पार्छ भने मैले जुन पेसा अपनाएँ त्यो पेसामा मैले कति गरिरहेको छु भन्ने हो क्या।
जस्तै त्यही त मैले अघि भनिसकेँ, पोखरातिरै मैले सँगै काम गरेका साथीहरूले साउली स्यालेरी नै बढाइदिन्न भन्छन् क्या। अझै पनि म जाँदा ताकि म त्यहाँ राष्ट्रिय कलाकार भएर गइसकेँ, त्यहाँ भन्छन् यताउति भन्छन् नि त। त्यो चिजले चाहिँ म खुसी छु, मैले मिहिनेत गर्दै गएको छु, म सफलता पनि पाउँदै गएको छु। अब आफूसँगै लागेका साथीहरू तल तल देख्दाखेरि ठिकै छ भन्ने लाग्छ।
तैपनि सपना हुन्छ कि घर बनाऊँ, एउटा गाडी होस् अथवा आफ्नो परिवारलाई सेटल गराऊँ, छोरा अब हुर्किँदै हुनुहुन्छ, ल अब त बुझ्ने पनि भइसक्नु भयो, त्यो देख्दा पनि अझै पनि आफू बाउ भएर पनि अझै छोराप्रति र श्रीमतीप्रति चाहिँ अझ केही जिम्मेवारीहरू पुरा गर्न नसकेको हो कि भन्ने महसुस हुँदैन?
छ त्यो चाहिँ। मलाई चाहिँ के लाग्छ नि, म अहिले 28 वर्ष भएँ होइन, अब उमेर त भन्न नहुने भन्ने म, तर 30 वर्षमा कता कता के होइन, 30 वर्षमा हेरौँ, अब 30 वर्षमा केही होला, भएन भने बाहिरतिर जानुपर्छ क्या हो जस्तो पनि लाग्छ कि कता कता विदेश गएर बस्नुपर्छ होला थमक्कै। अनि फेरि त्यो लाइफ पनि फेरि छुट्टै छ होला कि, त्यहाँ पनि अब ठ्याक्कै ड्युटी जाने आउने अनि आफ्नो परिवारसँग फोनमा बोल्ने होइन, ए छोराले के खायो छोरीले के खाए होइन, त्यो पनि छुट्टै छ होला होइन। हाम्रो त यो हो हल्लाको छ नि त, यता भन्या उता भन्या सबै चिजले गर्दाखेरि त्यो पनि सपना त कता कहीँ सोध्छु मैले, गरौँ कि त्यस्तो, त्यो 30 वर्षमा त जानुपर्छ भन्ने लाग्छ। कहिले फेरि हैट गर्नुपर्छ घाँटे, हामीले नगरे कसले गर्छ भन्ने चाहिँ लाग्छ कि फेरि मनमा। त्यो हुँदा दोधार दोधार छ, अब के गर्ने के गर्ने यो चिजले।
श्रीमती र छोरालाई कुन रूपमा लिनुहुन्छ त?
कोकिला मलाई त्यो कुराले। श्रीमती र छोरा चाहिँ मेरो जिम्मेवारी हुन् यिनी दुइटा चाहिँ मेरो जिम्मेवारी हुन् यिनीहरू। मलाई मेहनत गर्न, सङ्घर्ष गर्न उत्प्रेरित गर्ने मान्छेहरू हुन् यिनीहरू चाहिँ।
ठिक छ, यो कुराकानीलाई एकछिन यता राख्दै यता राखौँ।
हजुर यतै राख यहाँनिर।
ए अब के टाइम रमाइलो पनि गरौँ होइन, यो गेम पनि खेलौँ होला अलिकति।
ए कति छिटो गेम खेलेको।
धेरै कुराकानी, अलि लामो कुराकानी भयो कि क्या जस्तो लाग्यो मलाई, सो त्यही भएर ल सुरु गरौँ।
लामै भयो कुराकानी त। हजुर गेम स्टार्ट, खास के हो गेमको नियम त भन्नु पऱ्यो।
अब यसमा चिट छ होइन, अब यो चिटमा हामीले लेखेर केही चिटहरू हालेका छौँ, तपाईँले निकाल्नु पर्ने हुन्छ र यसमा जे जे छ तपाईँले एन्सर दिन पर्यो र गर्न पनि पर्यो।
हजुर त्यसको एन्सर दिनु पर्यो। ला मलाई पढ्नै आउन्न कि, पढेन कोही बेलामा।
म सिकाइदिन्छु।
ल निकालेँ ल मैले ब्याचलरसम्म।
कति क्लाससम्म पढ्नुभयो? ओ कस्तो मैले भन्दा पनि धेरै पढ्नु भएछ।
त्यही हो कि, ल निकालेँ है त मैले। ए बा के भनेको यो त, यहाँ त मेरो बुढीलाई प्र्याङ्क कल गर भने के भन्ने त नि
अलि नसिकाए के भयो? सुरुमै त्यही भएछ।
सुरुमै के भन्ने त,
गर्नु, तपाईँको श्रीमतीको स्याड पोस्टहरू आइरहन्छ।
आज घर आउँदैन भन्छ है त, के भन्छ
ल गाली गर्नु होला नि फेरि।
त्यस्तो गाली गर्ने भन्दा नि। ओहो यार छ्या।
तपाईँको चाहिँ हाम्रो
फेरि यस्तो छ है, मैले भनिहालेँ क्यामेरा जुम गर्दा नि हुन्छ।
श्रीमतीको
सो मेरो चाहिँ लगभग मैले बिहे नगर्दाबाट नै मेरो बुढीको नम्बर चाहिँ डियर डियर बुढी भनेर सेभ छ। बिहा नगर्दै लभ पर्दादेखि नै छ।
डियर बुढी
सो हेर्नु होला, हाम्रो दुइटाको फोटो पनि छ। म एकचोटि फोन गर्छु है त, के भन्ने रे,
ल अब आज घर आउँदैन भन्नुभएको थियो
आज घर आउँदैन भन्ने कि के भन्ने होला।
मलाई। त पहिला तिमीसँग एउटा केटीको कुरा गरेको थिएँ नि, त्यसले फोन
त्यो केटीको कुरा त नगर
केही छ
नगरौँ, के भन्ने होला,
केही छ है होइन नि, त्यही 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 के भयो त, एकछिन रमाइलो त यो प्र्याङ्क हो।
के भन्ने होला कि त्यहाँ बुढी कहाँ हो के अरे, सुन न म त पोखरा जानु पऱ्यो भनौँ के भनौँ।
पोखरा सधैँभरि पोखरा हुँदा त के
उसलाई फेरि पोखरा गएको मन पर्दैन कि
ए ल पोखरामा कोही हुनुहुन्छ कि?
खै त्यस्तो भन्दा नि पोखराको खासै रुचाउने म, धेरै पैसा उडाउँछु म त्यहाँ गएर।
त्यो अलि इन्ट्रेस्टिङ हुँदैन कि भन्नु न मलाई।
त्यो अलि के भने ल भन,
पहिला त त्यो केटी थियो नि, मैले तिमीलाई एउटा कुरा सेयरिङ गरेको थिएँ नि, त्यो मलाई आज मेसेज गर्यो।
को केटी भनेर धेरैजनाको नामले के के भन्ने होला त क्याटे? सुन न, म मेरो एउटा केटी छ अनि के गर्ने उसलाई, के अरे उसले मलाई बिहे गरौँ भन्छ भन्ने, फेरि प्र्याङ्क इन्टरभ्यूमा आयो भने थाहा प्र्याङ्क हो भन्ने लाग्छ।
भन्नु न।
ल फोन गरेर सिधै के भन्छु भने I love you बुढी भन्छ है।
त्यो प्र्याङ्क भयो त?
प्र्याङ्क चाहिँ कस्तो?
त्यो होइन कि, त्यही भन्नु, त्यही भन्नु, त्यही भन्नु। अघि त्यो I love you बुढी भन्नुभन्दा अगाडि जे भन्छु भन्नुभएको थियो त्यही भन्नु।
ए आज चाहिँ म घर आउँदैन भन्नु।
होइन केटी
के अरे सुन न, मलाई एउटा केटीले फोन गरेर अस्मिताको साथी हो म, अनि तपाईँ मनपर्छ भनी भन्छ त।
बिहे ल
गयो कल।
Loud speaker.
ल
आज के झगडा हुन्छ अब।
बाबुले उठाइदिन्छ कि
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन। तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ, कृपया।
फोन त काट्यो नि त
छोरा काम हो, स्कुलबाट आयो होला नि त, एकछिन हेर्छ क्या फोन त्यसले,
फेरि वान्स मोर।
एकचोटि हान्न छोराले फ्याट्ट यस्तो
तर कल ब्याक आयो भने फेरि यो चाहिँ हामीले यता राखिरहेको छौँ, यो छोरा
कल ब्याक आयो भने छोराको काम हो क्या, फ्याट्ट काटिहाल्छ क्या मेरो छोराले, कसैको फोन आउनु दिन्न क्या, त्यो फ्याट्ट काटिहाल्नु। फेरि एकचोटि
हजुर,
ए कहाँ हो?
घरैतिर बाबुले हो काटिदिएको फोन।
त्यही त के थाहा भयो। यसो न,
भन्नु।
म आज घर आउँदिनँ है,
अनि किन?
के अरे साथीहरूले यता माथितिर नगरकोटतिर जाऊँ भने हन्, त्यही भएर हो कि म आइनँ, स्कुटर लिएर यतैबाट गएँ अनि खानसान खाएर सुता है।
त्यस्तै बाबाहरूले के भनिदिन्छ? बाबाहरूले के भनिदिन्छ?
ज्वाइँ जानुभयो अरे उहाँको के अरे केटी साथीहरूसँग जाने अरे भनिदेऊ न।
होइन है, गफ लाग्नु तर केटी को होला? को होला?
ल मेरो
नाटक नपार्नु गयो नि, एकछिन जानु अनि आउनु भरे घरै
नगरकोट गएर पनि अनि छिटो आउँछ नि त, उहाँ जाने मान्छे नि
कहाँबाट नगरेर पनि
थाहै छैन, दोहोरी कि दोहोरी
नाटक नपार्नु, एकछिन जानु अनि आउनु पऱ्यो।
भो आइन बढी म त त मेरो उता अस्ट्रेलियातिरको मान्छेहरू आएन।
यस्तो जाडोमा बाहिर हिँड्नु भने भरे आउनुपर्छ नाटक।
ए ल राख त्यसो
बाटो पार्नुहुन्छ,
के रे,
नाटक पार्नुहुन्छ यस्तो चिसोमा घर आउनु, भोलि बाबालाई हस्पिटल लानुपर्छ।
ए ल ल राख।
ए प्र्याङ्क गरेन मलाई।
तिमीलाई प्र्याङ्क गरेको, तिमी त अलि सिरियसै भएर बोलिन।
होइन, मलाई अनि साँच्चै जाने होला भन्ने भयो भने त अनि।
ल राख त्यसो भए।
जाडो छ।
क्यारे के भन्यो अरे, के भन्यो अरे म
यो काटिन्न है, यो काटिन्न,
के भन्यो अरे, जाडो छ नजानु भन्यो कि के भन्यो नि, चिसो छ भन्यो नि।
यो काटिन्न है।
त्यो त राम्रै त, केयर गर्नु पायो त आफ्नो हस्बेन्डको। यो चाहिँ मैले गरेँ ल प्र्याङ्क।
ल
त्यस्तो मिठो खालको प्र्याङ्क भएन है, ठिकै भयो।
तर केही पनि होइन रहेछ त, नत्र त रियाक्ट त गर्नुपर्ने हो त।
यस्तो हो कि म जान्छु है बुढी भनेपछि ल ओके ल गएर आउनु नि त, सुनेन अब एकैछिन गएर आउँ,
भनेको स्याड पोस्टहरू आइरहेको हुन्छ नि त, भनेको त ऐ शङ्करले त केही गरेछ क्या, उसलाई खत्रै गरेछ क्या भनेर जस्तो पोस्टहरू आउँछ नि त।
त्यस्तो केही पनि छैन कि।
त्यो अब अहिले प्र्याङ्क गर्दै गर्दा नि त नर्मलै अब रियाक्ट गर्नुभयो नि त।
ल एकछिन जानु गएर आऊ। उसले चाहिँ नगरकोट भन्ने बित्तिकै दोहोरी जाने भन्ने सोच्यो कि, नगरकोट दोहोरी जाने, एकछिन जानु गएर आउनु नि त भन्ने हो कि।
ए ल ओके,
कि त मलाई ट्राफिकले भेटायो अनि मलाई ट्राफिकले उस गर्यो, हेर न अलिअलि मापसी गरेको थिएँ भनेको भए चाहिँ अलिक खतरा रियाक्सन आउँथ्यो होला। बल्ल आयो, ठिकै छ।
जाडो छ।
आफूसँग मिल्ने साथीको कुरा काट्नुहोस्,
कति नमिल्ने साथीको मात्र कुरा गर्ने त नि।
मिल्ने साथीको कुरा के काट्नु हौ? कुन चाहिँ साथी हो मसँग त्यस्तो मिल्ने?
अब भाले
भाले बिचरा मेरो भाइको कुरा काट्ने ठाउँै छैन त्यसको त। कसको काट? बालचन्द दाई काटौँ है।
बालचन्द दाई ओके।
बालचन्द दाईको घट्टै काट्ने कुरै छैन उहाँको नि, कस्तो नराम्रो टाइपको हुन्छ नि। के होला कुरा काट्ने? ए ल श्याम दाईको मिल्ने साथी नै हो नि श्याम दाईको, श्याम दाईको कुरा काटौँ है।
ए ल सामराम ल
श्याम दाईले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने, ला बालचन्द्र सर 2 वर्ष अथवा 2.5 वर्ष 3 वर्षतिर त्यहाँ हामी खुल्दुलीमा त्यो खाजाहरू बस्दा तपाईँहरू बरु स्टेज हिँड्नुहुन्छ, म त स्टेज पनि हिँड्न पाउँदिनँ, अनि कहिले होला कि म एकदम स्टेज चढ्ने दिन आउने, म बिजी छु भन्ने दिन आउने भन्नुहुन्थ्यो कि श्यामराणा दाईले। अनि सो अहिले दाई एकदम फेमस, जता पनि मेला महोत्सवमा हिँड्नुहुन्छ, त्यो कुराको खुसी लाग्छ। सो यही कुरा काटेर लगाउँछ।
यो कुरा काटेको हो।
के भन्यो, कुरै काटेको त हो यो साथीभाइसँग भएको कुरा।
2 वर्ष अगाडि स्टेज कहिले चढ्ने होला भन्नुभयो, अहिले एकदमै धेरै बिजी
अहिले चाहिँ बिजी हुनुहुन्छ। ल कुरै काटे होला, के कुरा काट्ने त त्यसमा, कसको कुरा काट्ने त?
त
के ए ल के कुरा काट्ने त? मिल्ने साथीको,
तिनीकै तिनी
मिल्ने साथीको कुरा के काट्नु? बरु मेरो कुरा बरु छन् होला काट्नेहरू, मेरो मिल्ने साथीको त छैनन् कोही।
ल छैनन् भने त्यसलाई साइडमा राखौँ, अर्को चिट तानिहालौँ।
ए मेरो एउटा साथी छ प्रकाश सोनी भन्ने, डान्सर हो,
एकदमै धेरै मिल्नुहुन्छ।
बेस्ट फ्रेन्ड नै हो मेरो। अनि त्यसले चाहिँ कहिलेकाहीँ नाटक पारेर बाउ भनेर रुन्छ, त्यही हो त्यति हो। नाटक पारेर बाउ गर्छ होइन, त्यसलाई कहिलेकाहीँ त्यस्तो हुन्छ। अब यो कुरा काट्नेवाला त राम्रो भएन नि, क्वेसन चेन्ज गर प्लिज। पहिलो प्रेमिकाको नाम
के हो होइन?
जुम गर त भाइ।
पहिलो प्रेमिकाको नाम अस्मिता बुझेँ।
अस्मितै हो मेरो 7 कक्षादेखिको लभ, मेरो बुढियानी, ऊ बाहेकमा अरूलाई हेर्दै हेर्दैन।
ओहो,
बरु दोस्रो भन तेस्रो भन हुन सक्ला, पहिलो त
तपाईँको श्रीमती भएर पनि प्रेमिका भए?
भएनन् होला, त्यस्तो हुँदैनन् मबाट। के लाग्छ आफूलाई?
एक दुईवटा कुरा त मलाई नि सेयर गरेको थियो जस्तो लाग्छ र के।
छैन है त्यस्तो त्यत्तिकै। बालचन्द्र बराल र सलिना नेपालीमा कसलाई रोज्न चाहनुहुन्न? ए भगवान्,
कसलाई रोज्नुहुन्न?
रोज्नुहुन्न? ए बा रोज्नुहुन्न पो रहेछ।
रोज्नुहुन्न। बालचन्द्र बराल र सल्लाह नेपाली दुईजनामा
बा रोज्नुहुन्न त, रोज्नुहुन्छ बरु ठिक हुन्थ्यो, रोज्नुहुन्न है।
रोज्नुहुन्न।
कस्तो ढुक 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 भएको मलाई त यार यो क्वेसनले त।
सल्लाह दिदी भन्यो भने नि फेरि यो शङ्करले त मलाई भन्नु होला फेरि।
खुब गरेछस् है भन्छ त्यसले त। अनि मलाई हरेक चिजमा माया गर्नुहुन्छ बाल दाइले।
नरोज्ने
बाल दाइले हरेक चिजमा माया गर्नुहुन्छ भनिसकेपछि त बुझिहाल्ने होला नि त उहाँले कसलाई रोज्नु भएन भनेर।
भन न त्यो। सल्लाह दिदी तपाईँलाई रोज्नु भएन उहाँले।
रिसाउँदैन, त्यही भएर साथी हो बालचन्द दाई त दाई हो नि त। बरु बालचन्द दाईसँग हाम्रो सुमन दाईको अथवा कोहीको चाहिँ नाम राखेको भए उहाँ त दाईहरूको लेभलको हो नि त। अनि त्यो भएको भए चाहिँ जस्तै हाम्रो दराम दराम गायिका सुषमा ठकुरी र सलिना नेपालीमा कसलाई रोज्न चाहनुहुन्न भनेको भए चाहिँ मलाई गाह्रो पर्थ्यो होइन। अब बालचन्द दाई र सलिनाको त कम्पेयर गर्न मिल्दैन नि त, त्यस्तो हो कि। मन नपर्ने दुई गायिका,
भन्नै पर्छ, दुईवटा एक्सक्युज भइसक्यो यहाँ होइन।
एउटा हिँड्न खनाल
छ्या, म थोडी गायिका हो र?
सिन्दुरली सुहाउँछ भने तिमी होइन गायिका हो।
म त होइन, म त होइन, सरी।
यो यहाँ प्रसङ्ग अब के अर्का कुरा के गर्नु हो?
कस्तो अर्को कुरा त भन्न त पाइयो नि त।
मन नपर्ने अबि मलाई त कस्तो डर लाग्यो। दुईजना यस्तो होला कि खासमा एकजना गायक एकजना गायिकाको नाम भन्नु पर्थ्यो कि।
मन नपर्ने दुई गायिका, गायक गायिका होइन, दुई गायिका नै।
उफ, को हुनुहुन्छ?
सुनसान भएको क्या एकछिन।
कस्तो डर लाग्यो मलाई त, कस्तो झलझल्दै आएको क्या आएको। त्यस्तो मनै नपर्ने भन्ने चाहिँ हुनुहुन्न मसँग। यताबाट उताबाट जसरी भए पनि ठोकिएर एकअर्कामा लड्दै र पढ्दै भने अगाडि बढ्छौँ। मन नपर्ने भन्ने कोही पनि हुनुहुन्न। मलाई मनपर्छ।
अनि अघि त क्यामेरा पछाडि त पुरा मलाई त यो गायिकाहरू मन नै पर्दैन भन्दै हुनुहुन्थ्यो त, अनि अहिले पनि भनिदिनुहोस् न त।
त्यो त पाइयो के रे, सम्झिनी पानी चम्किनी
यो त फेयर गेम नै भएन नि।
भयो। अब होइन, एउटा चाहिँ एक्सक्युज दिनुपर्छ यत्रो कतिवटा क्वेसनमा।
दुईवटा एक्सेस भइसक्यो होइन?
दुईवटा कुन चाहिँ एक्सक्युज भयो?
किन भएन? एउटा साथीको कुरा काट्ने भनेको के कुरा काट्नुभयो तिनीहरूले?
साथी कुरा नि काटेँ मेरो साथीको, अनि बालचन्द दाइ र सन्नाको नि भने। अब त्यो मन नपर्ने गायिका त अब उही छैनन् मेरो त, सबै मनपर्छ मलाई त। को भन्ने सबैजना मनपर्छ, उति नै सम्मान गर्छु म। गायिकाहरू चाहिँ हुनुहुन्न, गायकहरू भए एक दुईजना हुनुहुन्थ्यो,
गायकहरू भाव, अब मैले त्यो गायिकाको ठाउँमा गायक लेखेको भए कोही पनि मन नपर्ने भने कोही पनि हुनुहुन्न भन्नुहुन्थ्यो।
गायकहरू एक दुईजना हुनुहुन्छ।
गायकहरू चाहिँ एक दुईजना हुनुहुन्छ, गायिकाहरू चाहिँ कोही पनि हुनुहुन्न।
सबै मनपर्छ, सबै सरस्वतीले बास गरे देवीहरू हुन् मलाई। Thank you.